बॉडी देखाउनु पर्यो नि त, जुत्ता हो के हो यो? खतरा आएको है यहाँ चाहिँ पुरै। झरनाको पानीले यो मन रसायो। आज चाहिँ म आफै के अचम्म परे भने तिनजना भ्लगर परेछ कि, तिनजना आफ्नो आफ्नो तालमा चल्लो।
कति राम्रो भ्यू आउँछ क्या त्यो भनेको, यो बादल माथि तलपट्टि यस्तो सहर अनि फोटो हान्नु भने कि।
मङ्गला खास के खै त राजा उडा त थोले।
खाया राजा सिजो त के भन, महेन्द्र राजा सिजो ठाउँ त के हो?
महेन्द्र रिम रिम महेन्द्र वीर विक्रम शाह इना सिसो इना मिसो जम्मा तना। खासै खाएको राजाको ठाउँ ठाउँ हो भने इन्फा होला क्या।
केटाहरू आज कता जान लाग्यो खोइ थाहा छैन। आज चाहिँ नि हामी फेरि यता ऐना पार हो कि यो के जलबिरे हो, पौडी खेल्न जाने अरे केटाहरू तिन चारजना, कतिजना हुन्छ केटाहरू पछाडि आउँदैछ, हामी चाहिँ अगाडि अगाडि हो। मौसम चाहिँ आज चाहिँ राम्रो छ, जे होस् घामले पोलेको छैन कि। यस्तो बेलामा चाहिँ नि सिनहरू पनि राम्रो आउँछ कि। ए गजब।
नगरपालिका
होइन, सङ्ग्रहालय जाने कि, दियालो सङ्ग्रहालय दरबार छिर्ने यताबाट हो र, यताबाट हो।
उता हो।
अहिले चाहिँ नि यहाँ घुम्नको लागि चाहिँ नि खुल्ला गरेको छ अरे क्या, त्यही भएर हिजो हाम्रो साथीहरू गएको अरे। म कुनै दिन यसको भिडियो पनि बनाउँदिउँला, हल्का एउटा यसको पनि थोरै भ्लग हानिदिउँला। ऊ यहाँबाट जाने रहेछ, ऊ मङ्की हो। मेन गेट चाहिँ यता छ कि, यताबाट चाहिँ छिर्न पाउँदैन, यता चाहिँ एलाउड छैन रहेछ, यताबाट चाहिँ छिर्ने ठाउँ बनाएको रहेछ कि, त्यही भएर होला सायद। यहाँभित्र चाहिँ नि घुम्ने ठाउँ महेन्द्र राजाको पालामा बनाएको घरहरू छ अरे कि त्यहाँ, त्यही भएर। के को जाम हो, यहाँ पुरै प्याक छ क्या यहाँ गाडीमा पनि। सार्वजनिक शौचालय, सार्वजनिक के के हुन्छ यार, मलाई थाहै छैन यार। यार गोप्रो नि के हुन्छ हुन्छ मेरो यहाँ जहिले नि बेला बेलामा यहाँ डिस्टर्ब गरिरहेको छ यार। यो मोड हालेपछि के हुन्छ, यो चाहिँ बेला बेला आफै अफ हुन्छ कि, अनै हुँदैन। त्यो बटमहरू थिच्दा नि ब्याट्री निकालेर अन नगरेसम्म अनै हुँदैन कि, त्यस्तो हुन्छ। के भयो यो, म कुरै बुझेको छैन अहिलेसम्म यसको। यहाँ एकचोटि गएर यसो अलिक जान्ने मान्छे छ भने कुनै मान्छे कमेन्ट गरिदिनु न, मेरो गोप्रो के भयो हो। एकचोटि गएर काठमाडौँ गएर देखाउनु पर्ने भयो कि यो के भयो के भयो। बेला बेलामा त ठिकै हुन्छ, केही नै हुँदैन। कोही बेला बेलामा चाहिँ त्यो हिँड्दा हिँड्दा एक दुई सर्ट हानेर अन अफ गरेपछि फेरि अनै हुँदैन क्या। ब्याड लक मान्छे के यार, जहिले नै यहाँ अस्ति नै हामी सिमाल धाप जाँदा के, सिमाल धाप जाँदा नि पानी परेको थियो नि त, अहिले पनि पानी नै परिरहेको छ। यो मुगलिनको बाटोमा फेरि यस्तै हो, कहिले पो भिडभाड हुँदैन र, जहिले नै गाडी त प्याकाको प्याक हो, छिर्नै गाह्रो हो। बाइक आफ्नो यस्तै छ, स्लो ड्राइभ हो कि आज चाहिँ बिस्तारै जाने हो, बिस्तारै आउने हो कि। बाटो चाहिँ नि राम्रै छ क्या मुगलिनमा हिँड्नको लागि चाहिँ ठिकै छ, त्यस्तो उस चाहिँ छैन। तर यो पहिरोको कारणले गर्दा चाहिँ नि अलिकति डराउनु पर्ने हो, नत्र भने अरू चाहिँ नि बाटो चाहिँ नि ठिक छ, त्यस्तो काचाकुचुक खाडाल खुडिल होइन त्यस्तो चाहिँ छैन कि। छन चाहिँ नि यहाँ के छ भने अलिकति पहिरो आउने डर होइन, ढुङ्गा आउने डर छ माथिबाट, त्यति मात्रै समस्या हो क्या, नत्र अरू त एकदम राम्रो छ बाटो त। यहाँ पानीलाई डिस्टर्ब गर्ने भयो क्या हामीलाई यहाँ। हामी यता अब 16 किलो जति आहा नारायणघाटबाट, अब यताबाट चाहिँ अनि जलबिरेसम्म लगभग हामी कति किलो छ, 32 भनेपछि त्यहाँ के 22-23 किलोमिटर जति होला क्या जलबिरेसम्म यहाँ नारायणघाटबाट, त्यस्तो लाग्छ मलाई जहाँसम्म लाग्छ। यस्तो हरियो छ कि आज भोलि चाहिँ भिडियो गरेर हिँड्न चाहिँ ठिक हो कि, अब आफू निस्केर हिँड्नै भ्याउँदैन, अब के गर्ने, यसो कहिले कहिले मौका पारेर हिँड्ने हो। यहाँ सिमाल तालबाट झरेको दुइटा बस चाहिँ नि आरी भन्ने ठाउँमा देखेको छ भन्थ्यो बिच बाटो बिचमा। अब आज चाहिँ नि सायद त्यो निकाल्ने निकाल्छ कि भनेको आज चाहिँ सायद पानी परेर निकाल्न सक्दैन होला। पानी चाहिँ बढेको रहेछ हिजो अस्तिभन्दा, त्यही भएर अलि कस्तो छ एकचोटि त्यहाँ पनि हामी छिर्ने हो, त्यहाँ पनि हेरेर जाने हो उताबाट। अनि त्यसपछि हामी उता जलबिरे भयो नि ऐना पार भयो नि जाने भनेको छ केटाहरू, 3-4 जना छ केटाहरू। त्यहाँ कहाँ जान्छ अहिले थाहा छैन, अहिले नै फिक्स छैन। त्यही भएर अहिले हामी यहाँ मुगलिन 18 हाम्रो सोल्टीहरू नि आइपुग्यो। उहाँहरू चाहिँ हाम्रो साथीहरू हो, पुरै लाउरे बुटमा आउनु भएको रहेछ साथीहरू।
लाउरे बुट।
हामी चाहिँ नि हामी पछाडि पछाडि भिडियो गरेर हिँड्ने हो। हामी चाहिँ स्लो मोसनले जानुपर्छ, किनकि अब हामी स्लो भ्लग गर्ने हो नि त आज, त्यही भएर हामी चाहिँ नि बिस्तारै जाने हो।
के मुजीको समाचार खाए बाद।
किन समाचार खाले हाले गर्दा कहाँ आएको यो सोल्टीहरू यार, थेत नपेलौँ न हो सोल्टीहरू, त्यसरी स्लोली हिँड्नुपर्छ क्या, स्लोली स्लोली। त्यति दोभान 16 किलोमिटर रहेछ अझै मुगलिन। 50 50 16 दुना 32, आधा आधा भयो 34 किलोमिटर क्या। यहाँ पारी चाहिँ सेती भयो, पारीको यताको त्रिशुली हो। यो यहाँ चाहिँ नि सेती त्रिशुली भेट हुने सङ्गम ठाउँ के भन्छ यसलाई, ठाउँको नाम चाहिँ थाहा भएन। यहाँ चाहिँ नि भेट चाहिँ नि यहाँ चाहिँ नि हुन्छ, सेतीको र त्रिशुलीको सङ्गम भेट हुने चाहिँ यहीँ हो। एउटा गीत छ, सेती दोभान लै लै तिम्रै लागि साँचेको यो जौवन होइन नभन भन्ने।
खतरा झाप्छ टिभीएस र
छैन त फेरि मान्छे पनि छैन। हँ, यता झर्ना रहेछन्, पौडी खेल्न मिल्ने।
यो के मारा
मौरी खोला अरे, अलि माथितिर नि हुनसक्छ नि, 2 किलोमिटर भनेपछि अलि माथि हुनसक्छ कि।
अब के हो? म त भुजौ लाग्छ त।
खोइ कता केरा भन्यो बारी त ठाउँ त आयो। तिनीहरू यत्तिकै
खोला त्यो 2 किलोमिटर
डुम्रे खोला खै के छ त नि, ठाउँ कस्तो थियो र?
यो इन्डियाबाट
हाँ,
इन्डियाको अछिको
एपिएसको
इन्डियन गाडी हाल्यो खिचिदिनु न।
इन्डियाको साथीहरू खिचिराखेको छ क्या, इन्डियाको एपिएसको साथीहरू होइन हो, होइन होला हो।
इन्डिया लम्बो तिनी ब्याक हाल क्या
जहाँ कहाँ गएर फर्क्यो हो त नि, पानी बढेको रहेछ नि, कहाँ सक्छ त नि यिनीहरू
लेखेछ कि पुरो माथा त
सामान।
19 किलो चुम्बाक भात
एउटा गाडी त्यही होइन, फर्क्यो क्या यिनीहरू नसकेर
तिमी टोली ब्याक दिने क्या
हो भयो। किनकि यहाँ अस्ति नै त्यो बस बगाएको ठाउँबाट फर्के, यता तल 2 किलोमिटरमा चाहिँ नि हिजो चाहिँ नि बस देखेको भन्ने सूचना आएको थियो। म एकचोटि पुगेर आऊँ भनेर हो, त्यहाँ चाहिँ नि के छ कसो छ होइन, खोजी कार्य के छ भनेर एकचोटि बुझ्नका लागि चाहिँ हामी फर्क्यो। मेल खायौँ जे के गाके मिखे दिएन नि अझ ऊ होला टङ होला।
लाउरान्छ। Thank you, bro.
आम बाबाको भाइले देखे।
बाबाको भाइले भन्नाले त्यता तल खेल्न त्यता के गर्नु जानुभएको थियो?
चरा लखर्दै जानुभएको थियो अरे, अनि देखेँ अरे।
हजुर,
चरा लखर्दै जानुभएको थियो अरे, अनि देखेँ।
त्यहाँ तल जाँदा, यता तल जाँदाखेरि देख्नु भएको? ए आफूहरूले देखिया हो?
ल,
आफूहरूले पनि देखिया हो?
पहिला अङ्कलले देख्यो नि, अङ्कलले भने।
त्यसपछि आफैले हेरे हो? कस्तो थियो, रातो थियो
रातै देखेँ अरे।
हो? यहीँ तल अरे देखिन त देखिएको, हिजो चाहिँ पानी अलिक कम भएको भएको देखेको थियो अरे, आज चाहिँ नि पानी बढेको कारणले गर्दा यहाँ तल चाहिँ एउटा ठुलो ढुङ्गा छ अरे, त्यो ढुङ्गामा अड्केको छ भन्ने उहाँहरूले सायद त्यही भन्नुभएको उहाँहरूले चाहिँ।
हो।
Yes sir.
त्यहाँ आइपुग्नु भयो उहाँहरू।
ओहो दामी छ।
यहाँ खोजी कार्य आज नभएपछि हामी यसो जलबिरेतिर
हामी पानी ठाउँमा है यता केराबारी
पौडी खेल्न जानु पर्यो। जलबिरे झरनामा कस्तो छ अहिलेसम्म चाहिँ पुगेको छैन क्या। जलबिरे झरना छ भनेर थाहा छ मलाई, तर टिकट काट्नै पर्ने हो कि के हो?
टिकट हो दिदी?
बहिनी हो, कहाँको दिदी हो? बहिनीलाई दिदी भन्छस्।
दिदी साइडको त
हामीले नि टिकट काट्नुपर्छ हो र?
नगरपालिका हो यो, गाउँपालिका हो। कति रुपियाँ हो?
कतिजना हो?
3जना।
तिनजना,
150 भयो।
एकजनाको 50 रुपियाँ हो। हेरेको नि, पौडी खेलेको नि,
गयो कि लाग्ने हो?
गएपछि काट्ने नि हो। ए पौडी खेल्न नि पाइयो।
हामी गाउँ साथी गाउँ जान्छ नि त हामी।
गाउँ पनि कसको घर कहाँ के सबै भनेर जानुपर्छ।
ए मेरो मितिनी हुनुहुन्छ क्या त।
50 रुपियाँ एकजनाको। झरना हेरेको 50 हो कि पौडी खेलेको नि 50।
जे गरे पनि 50 रुपियाँ हो।
हामी चाहिँ नि जलबिरे झरनाको तर्फ लाग्यो। यहाँबाट के गेट रहेछ है, हार्दिक स्वागत भनेको ठाडै उकालो हो। ओहो के को बनाउने हो र?
राजकुमार बिर्स्यो है।
ल बाटो चाहिँ खतरा रहेछ है।
यसरी लामो गर्नुपर्छ गाडी।
ए गाउँमा जाने गाडी हो यो।
हाम्रो जाँदैछ कहाँ
बाटो चाहिँ नि राम्रो बनाएर रहेछ अहिले चाहिँ नि। अब जलबिरे झरनातिर जाँदैछ हामी। हामी तिनजना छौँ। 150 रुपियाँ तिरेर आएको हामी, कम हो। ओहो बाटो चाहिँ गजब बनाएर रहेछ। अस्ति नै त्यो ग्राभेल भएको भए कति बिजोग हुन्थ्यो होला है, कचाक्रो कुचुक हुन्थ्यो है।
मान्छे हामी त्यही बेला नचलाएर तल राख्ने गएको।
हैट स्कुटर नचढेको अहिले नि चढ्दैन तालपरि स्कुटर त। 850 मिटर फेरि रहेछ अर्को है झरनाको नि।
वडा कार्यालय यहाँ रहेछ नि त।
खोइ
यो इच्छा काम नगर्ने
ए वडा कार्यालयमा मृत्यु दर्ता भर्न जानुभयो जानु नि। फुल पिच हान्दै रहेछ अहिले चाहिँ, गाडी नै आउँदो रहेछ त हौ। के हो पारा?
विदेशी इन्डियन।
होइन नेपाली हो, ए इन्डियन रहेछ।
ओहो
को बस्ने ठाउँ नि बनाएर रहेछ।
पार्किङ ठाउँ बनाएर
गाडी आउने बनाएपछि त पार्किङ बनाउनु परेन।
हराएर छ क्या
पार्किङको नि शुल्क ल्या होला यार। यता तल के छ त फेरि? पुरा गेट बनाएको त फेरि।
ए खेल्ने ठाउँ
पौडी खेल्ने ठाउँ हो क्या त्यहाँ?
तल पनि छ कि
पौडी खेल्ने कि माछा पाल्ने?
गेटिङ हो।
चाबी लगाइदिन बाहिरबाट फेरि मान्छे गएपछि। माथि खाजा पाउँदैन होला, भोक लाग्यो भन्थ्यो धनेले।
अरू प्लेस हो।
चाहना कुरा नि त लाग्यो। ओ बाख्रा पनि रहेछ यो, अर्ग्यानिक बाख्रा।
आइसक्यो झर्ना दामी।
ए मान्छे मान्छे रहेछ। आज झन् अलिक थोरै हुन्छ होला भनेर आएको त। यहीँबाट छिर्ने,
कालो पर्छ जाने
कता राख्ने हामी? यता माथि राखे नि भइगयो नि त। यता अरू यता राखेको छ, हामीले यता राख्नु परेन। यतिको बाटो बनेको नि ठिक हो कि?
काल्लामा झन् खाएको भएर के यहाँ
अँ के बल्ल ठिक हुन्थ्यो कि।
मा ढिलो नै रहेछ लामो
यो त वर्षौँ वर्षसम्म यस्तै हो। ओ यहाँबाट चाहिँ कच्ची रहेछ है, यहाँबाट चाहिँ नि कच्ची रहेछ।
मावला पनि पैसा यार,
मावला पैसा
पैसा मावला पनि तर
कुन त हैट कुद्नुपर्छ है बाटो चाहिँ नि खतरा। भोक लाख भनेको होइन, यही हो झर्ना। एउटा झर्ना त्यही रहेछ त हौ, नझर्ना
नझर्न हजुर आउनुहोस् है त कहाँ
बाटो चाहिँ छिटो जाऊँ, छिटो छिटो। खतरा बनायो क्या हो। जलबिरेको झर्ना इधर, हामी इधर। ओहो यहाँ त हेर्ने ठाउँ नै बनाएर रहेछ त, होटेलै छ क्या यता त। यहाँ झर्ना त्यहाँ तल नै पौडी खेल्ने बस्ने ठाउँ हो त्यो।
धेरै वर्षपछि आएको अहिले।
ए जलबिरेको झर्ना फुल नै आउँदैन क्या, मेरो क्यामेराले पनि भेटेन जस्तो लाग्यो है। भेट्ने रहेछ, राम्रो लाग्यो है। के छ सर?
ओहो बबाल चिसो
बाबालाई चिसो हावा आइरहन्छ अहिले नि। तर पौडी खेल्दा कस्तो हुन्छ है झन्।
अलि कृष्ण चाहिँ उकालो चढ्नु पर्ने रहेछ। धनबहादुर सिंहले अगाडि अगाडि, म बिचमा, मेरो पछाडि युवराज सर।
हामी कहाँ जाँदैछ? स्वर्गको बाटो जाँदैछौँ है, स्वर्गको बाटो।
ए यहाँ माथि चाहिँ नि जलबिरे झर्ना।
उल्टो भएछ मेरो क्यामेरा त यार।
क्यामेरा उल्टो समस्या उल्टो हुँदैन। झर्नामा आउँदा पौडी खेल्न मनै नलाग्ने रहेछ, त्यसै चिसो हुने रहेछ। के पौडी खेल्छ यत्तिकै नखेलिकन फर्किने हो, हावा तापेर हुँदैन। ए आज त आइतबार भएर हो सायद मान्छे अलिक कम आएको है।
छ त मान्छे यहाँ।
ए रहेछ, जति नै रहेछ मान्छे त।
ओहो
ओहो किरकिर बतास
राम्रो भएर
कस्तो हावा छ ल।
ओ यस्तो ठाउँ रहेछ यार। ए जाँडको झोलाएर खाने मिल्दो।
जाँडको झोल्या।
आमा यो ठाउँमा आएपछि त
अनि खतरा हुने रहेछ, खतरा चाहिँ यस्तो हावा पनि खतरा आएको है यहाँ चाहिँ। पुरै यहाँ पानी आएको जस्तो भयो, यताबाट आएको हावाले त्यो झर्नाबाट आएको पानीले यस्तो खतरा झर्ना छ है। अब म चाहिँ पहिलोचोटि आएको यहाँ, यस्तो थाहा त थियो तर आउन चाहिँ आएको थिएन क्या, त्यो भएर हो। आज चाहिँ आएको यहाँ चट्टै हल्का पौडी खेलेर जाऊँ भनेर साथीहरूसँग आएको आज। कस्तो हुन्छ यस्तो रमाइलो गरौँ न होइन, चिसो। झरनाको पानीले यो मन रसायो, के फुल फुलेछ बनै बसायो, झरनाको पानीले यो मन रसायो। के फुल फुलेछ मनै रसायो, झरनाको पानीले यो मन। आज बॉडी देखाउनु पर्यो नि त, जुत्ता खो चप्पल लाउनु पर्ने हो, किन हो? कति चिप्लो हो त नि यार। आमामा यत्तिकै नुहाउनै नपर्ने रहेछ।
मोबाइल त
ओहो के हो यो? कहाँ छिन् गर्ने त? तर प्यार पुरै सुस भिजाउने रहेछ। बन्दाज बेला सेट्यो भने पछि नै
ल ल केटाहरू यहाँ पौडी खेल्न लाग्यो नि जलबिरे झरनामा। ओहो ल हेर्नुहोस् यस्तो पुरै। ल यसरी पुरै पानीले भिजेर क्यामेरा राम्रै देखाएको छैन के।
खासमा हो भने चाहिँ कति गाह्रो हुने रहेछ यहाँ सास फेर्ने त, माथिबाट हावा आउने रहेछ त्यस्तो। हेर्नु न यो झर्ना माथिबाट झरेको त्यो प्रेसले गर्दा क्या हावा त्यो सास फेर्नै गाह्रो क्या, सास सास गर्ने यस्तो यस्तो झर्ना छ यहाँ तल होइन। यहाँ कति धेरै मान्छे छ अहिले। आज चाहिँ आइतबार भएको कारणले गर्दा खासै मान्छे छैन, यतातिर अलिअलि छ, अहिले चाहिँ खासै छैन। यहाँ पानीले गर्दा कस्तो मेरो क्यामेरै बिगार्न लागिसक्यो कि यो पानीले हानेको प्रेसले गर्दाखेरि माथिका झर्नाहरू पनि देख्न त देखेको तर उसै भएन कि, के अरे राम्रोसँग खिच्नै पाइएन कि, कस्तो प्रेस छ कि उतापट्टि जाँदाखेरि। त्यही भएर हामी चाहिँ थोरै यता बसेर खिचेको हो। अब धेरै खिच्न त सकेन, यहाँ पानीले पुरै बिगार्ने भयो कि, खतम बनाउने भयो। मेरो क्यामेरै बिगार्ला भन्ने डर लागिसक्यो। मेरो क्यामेरा चाहिँ यता लगेर राख्छु म।
पाए त क्या आनन्द हुन्थ्यो नि।
पानीले मसल बनायो।
तपाईँहरू पनि यति नजिकै हुनुहुन्छ भने आउँदा हुन्छ है यो जलबिरे झरना।
त्यो जलबिरेको झर्नामा नि नुहाइयो मजाले, पौडी पनि खेल्यो। अब भिडियो गर्न पाइएन कि, किनकि त्यहाँ बेसरी प्रेसर रहेछ नि त,
के अरे त्यो माथिको बाटोको कारणले गर्दा त्यही भएर चाहिँ पौडी खेलेको चाहिँ भिडियो गर्न सकिएन। अलिअलि चाहिँ गरेको गर्न थिएँ, तर सबै त्यो क्यामेरामा पानी परेको कारणले राम्रोसँग आएन होला सायद जहाँसम्म लाग्छ। हामी चाहिँ अब फर्किने लाग्यो। अब धनीहरू गइसक्यो। म यहाँ युवराजमा पुसै उहाँ अगाडि हिँड्नु भएको, म चाहिँ पछाडि पछाडि अब जान लाग्यो। अब यो झर्ना छोडेर हामी चाहिँ नि घरतिर जाने हो। बाई बाई जलबिरे झर्ना। अब
ल ल जाऊँ साथीहरू, ल सबै सामान ल्याएको हो।
रमाइलो भयो आज चाहिँ, जे होस् खतरा पौडी खेलियो आज चाहिँ। अब फर्किने। आज चाहिँ म आफै के अचम्म परेको भने तिनजना भ्लगर परेछ कि, तिनजना आफ्नो आफ्नो तालमा छ लु, तिनजना क्यामेरासँग आफै आफै बोलेर हिँड्ने ल, कोसँग कुरा गर्ने म, आफ्नो आफ्नो ताल छ यार। सोल्टीहरू सबै यहाँ झर्नामा आएको यस्तो घुम्नलाई। आज चाहिँ नि पौडी खेल्न आएको। अघि कति चिसो भएको थियो, अहिले चाहिँ पुरै भनौँ न फेरि गर्मी भइसक्यो। यहाँ चाहिँ पुरै घाम लाग्यो नि त, उता चाहिँ नि पुरै यति यति चिसो हावा आएको थियो कि अब शीतल हुने खालको यहाँ चाहिँ फेरि। ल जाम हो साथीहरू, अब ल भयो पुग्यो।
अब यहाँबाट चाहिँ नि हामी फर्किने लागेको। धनबहादुर सिङ्गाली अनि म अनि युवराज सफल, अनि अब फर्किने युवराज सफल मालेर अनि अब जलबिरेको झर्ना हेऱ्यो। ल है युवराज सफल होइन। ल बाटो चाहिँ यहाँ खतरा बनाएको कि ओह्रालो भन्छ कस्तो कुरो हाल्यो ब्रेकले चाहिँ काम लाग्छ त नि। ल आजलाई हाम्रो जलबिरे यात्रा समापन हुन हुन लाग्यो। यताबाट चाहिँ नि हामी फर्किसक्यो। अब बिचमा केही देख्यो भने चाहिँ यसो भ्लगिङ गरौँ ल, नत्र भने हामी सरासर घर जाने हो।